साइबर बुलिङबाट नि हजुर आफ्ना कलिला बालबालिकालाई कसरी जोगाउने, आउनुहोस् आज हामी यो कुरामा सानो चर्चा गरौँ। तपाईँको बच्चा हजुर मोबाइल चलाइरहेको छ, तर के हजुरले ध्यान दिनुभएको छ त्यही मोबाइलबाट उसलाई कसैले मानसिक रूपमा पीडा पनि त दिइरहेको हुन सक्छ, मानसिक पीडा पनि त भइरहेको हुन सक्छ। साथीभाइबाट आउने अपमानजनक कमेन्ट, गाली, धम्की, झुट्टा अफवाह, फोटो वा भिडियोको दुरुपयोग, यी सबै साइबर बुलिङका रूपहरू हुन्। तर हामी अभिभावक, सचेत अभिभावकहरूले चाहिँ केही महत्त्वपूर्ण कदमहरू चालेर, बेलैमा चालेर आफ्ना त्यस्ता कलिला बालबालिकाहरूलाई यस्तो साइबर बुलिङबाट सुरक्षित राख्न सक्छौँ। आउनुहोस् आज हामी जानौँ कि त्यस्ता के के कदमहरू चाल्न सकिन्छ। पहिलो कदम, बच्चासँग यस विषयमा खुल्ला संवाद गर्नुपर्दछ। कसैले नराम्रो व्यवहार गरियो भने मलाई भन्न सक्छौ भन्ने विश्वास दिलाउन सक्नुपर्दछ। डर देखाएर, थर्काएर, गाली गरेर मात्रै हुँदैन, साथी बनेर कुरा गर्नुपर्दछ। दोस्रो, साइबर बुलिङका सङ्केतहरू पहिचान गर्नुपर्दछ, जान्नुपर्दछ। बच्चा अचानक मोबाइलबाट टाढा हुन खोज्छ, सामाजिक सञ्जाल चलाउन डराउँछ, उसमा एक किसिमको चिडचिडेपन डेभलप हुन्छ, पढाइमा ध्यान घट्दै जान्छ वा एक्लिन खोज्छ भने त्यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्दछ। तेस्रो, प्रमाण सुरक्षित राख्न पनि सिकाउनु पर्दछ। कसैले अपमानजनक मेसेज पठायो, कमेन्ट, फोटो वा धम्की पठायो भने त्यसलाई तुरुन्तै डिलिट गर्न हुँदैन। आवश्यक पर्यो भने त्यसको स्क्रिनसट लिन पनि सिकाउनु पर्दछ र यसरी स्क्रिनसट लिएर त्यसलाई सुरक्षित राख्न पनि सिकाउनु पर्दछ। चौथो के भने नि हजुर, ब्लक र रिपोर्ट गर्न पनि सिकाउनु पर्दछ। बच्चालाई गलत व्यवहार गरेर सहेर बस्नु हुँदैन भन्ने हो, बस्न मात्रै पर्छ भन्ने होइन। सुरक्षित रूपमा र सम्बन्धित मानिसलाई ब्लक र प्लेटफर्ममा रिपोर्ट गर्न पनि सकिन्छ भन्ने कुरा सिकाउनु पर्दछ। पाँचौँ, दोष बच्चालाई मात्र दिनु हुँदैन। तिमीले किन यस्तो गर्यौ, तिमीले नराम्रो गर्यौ भनेर कराउनु भन्दा तिमीले मलाई भनेर, हामीलाई भनेर धेरै राम्रो काम गर्यौ, अब तिमी र हामी मिलेर यो समस्यालाई समाधान गर्नुपर्छ भनेर विश्वास दिलाउन सक्नुपर्दछ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के भने नि हजुर, बालबालिकालाई इन्टरनेट चलाउन मात्र होइन, सुरक्षित रूपमा इन्टरनेट चलाउन पनि सिकाउनु पर्दछ। किनकि डिजिटल संसारमा हाम्रो बच्चाको सुरक्षा पासवर्डले मात्रै गर्दैन, हाम्रो विश्वास, संवाद र बेलैमा लिएको सचेतनाले पनि पक्कै यो समाधान गर्दछ। आजै आफ्नो बच्चासँग 5 मिनट बसेर साइबर सुरक्षा सम्बन्धी, साइबर बुलिङ सम्बन्धी कुरा गरिहालौँ। यो भिडियो कस्तो लाग्यो, सहमत हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्नुहोला र मलाई फलो गर्न हार्दिक अनुरोध गर्दछु।